पृथ्वी गोलो छ, समय सबैको एक दिन आउँछ भनेको साँच्चै नै रहेछ। हिजो संसदमा चाहिँ राजसभा सानो सिटमा सहित थियो। माओवादी, एमाले, काङ्ग्रेसले चाहिँ हिजोको दिनहरूमा चाहिँ राजसभालाई पेल्नुसम्म पेलेको थियो र आज ठ्याक्कै उल्टो भएको छ। राजसभा चाहिँ दुई तिहाईको मतसहित संसदमा चाहिँ छ भने अन्य दलहरू चाहिँ थोरै सिटसहित संसदमा छन्। हिजो जुन रूपले चाहिँ राजसभालाई पेलिरहेको थिए, आज ठ्याक्कै त्यही पेलाइमा चाहिँ अब यी साना दलहरू पर्ने निश्चित छ।
र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई, रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा भ्याएका शब्दहरू राख्ने, उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नुभएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।